दर्शक महानुभावहरू नमस्कार, मेरो नाम हो ग्याबर रबिन। अहिले तपाईँ हेर्दै हुनुहुन्छ हाम्रा विभिन्न अनलाइन टिभी। दर्शक महानुभावहरू, निर्भिक तामाङ हराएको आज करिबन 6 महिना पुग्नै लाग्दाखेरि यस्तो कुरा बाहिरियो। दर्शक महानुभावहरू, भिडियोलाई कृपया अन्तिम समयसम्म हेर्नुहोला। हामी यसै भिडियोमा तपाईँहरूलाई जानकारी दिनेछौँ। दर्शक महानुभावहरू, निर्भिक तामाङ इलाम जिल्लाको रौँ गाउँपालिका 2बाट हराएका हुन्। उनको आमा हजुरबा सहित उनी हजुरबा आमाको साथमा गएका थिए इलाम जिल्ला विवाह खानको लागि। विवाहको भोलिपल्ट पर्सिपल्टतिर पसल काइली म्यामले पसल लगेको समयमा चाहिँ उनी हराएका थिए। आज के बाहिरियो त निर्भिक तामाङ करिबन 6.5 महिना निर्भिक तामाङ हराएको पुग्न लाग्दाखेरि आज हामी निर्भिकको हजुरबालाई सम्पर्क गर्दैछौँ। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला दर्शक महानुभावहरू।
नमस्कार, एमसेलको लेटेस्ट सधैँ अन प्याकमा पाउनुहोस् डेटा, कल, एसएमएस सबै सुविधा। यो प्याक लिन आजै।
नमस्कार।
भन्नुहोस् सर।
नमस्कार आसिङ,
नमस्कार हजुर। नमस्कार हजुर।
के गर्दै हुनुहुन्छ? बिजी हुनुहुन्छ? बिजी हुनुहुन्छ?
छैन, बिजी छैन।
अहिले म क्यामेराको अगाडि छु, फ्रेममा छु, हजुरलाई मैले सम्पर्क गर्दैछु है।
कहाँ कहाँ भन्नुभयो?
अहिले म तपाईँको हामी दुई बोलेको रेकर्ड हुँदैछ है।
के भन्नुभयो? मैले राम्रो बुझिनँ हौ।
अहिले हामी कुराकानी गरिरहेको रेकर्ड भइरहेको छ भने
भन्नुहोस् न हजुर।
के छ आज निर्भिक तामाङ हराएको चाहिँ करिबन 6.5 महिना पुग्ने लाग्दाखेरि त्यस्तो केही बाहिरी हो?
छैन नि हौ, के बाहिर खोइ अत्तो पत्तो छैन। खै अब कतैबाट यसो अरूभन्दा पनि अब त्यहाँ प्रहरीहरूबाट आउनुपर्ने मुख्य कुरो त्यो, त्यताबाट पनि केही आउँदैन। त्यत्रो त्यत्रो अब खोज लगाइरहेछ। अब अस्ति हप्ता दिनभित्रमा चाहिँ हामीहरूतिर जाने भन्ने कुरो थियो, त्यो पनि त्यतिकै चलाइरहेछ। केही अपडेट आएको छैन।
जुन इटलीकी महिलाले चाहिँ जुन इलाममा रहेकी महिलालाई तोकेको थिएन होइन, त्यस विषयमा के कुरा खोलो अहिलेसम्म? उनले
खोइ त्यो त्यतिकै सेलायो त्यो केही न केही
जुन ती महिलाले चाहिँ रातो कुर्ता सुरुवाल लाएर बोलेकी थिइन् पहिला, मैले निर्भिक तामाङै देखेको भेटेको हो ठोकुवाको साथ उनले बोलेकी थिइन् नि,
त्यतिकै। अब त्यो केही पनि छैन हौ, त्यतिकै सेलायो त्यो।
उहाँको के भनाइ सत्यता रहेछ कि झुटो के हो?
अब त्यो चाहिँ अब उनीहरूले नै, अब पुलिसहरूले नै भन्नुपर्ने कुरो हो होइन। अब उनीहरूले केही भन्दैन त के गर्नु अब।
अहिले उक्त महिलाले के भन्दैछिन् त तपाईँलाई? तपाईँसँग सम्पर्क होला?
छैन अहिले म त्यो फोन नम्बर पनि लिएन। त्यतिकै त्यही दिन भेट भयो होइन, त्यहाँबाट बोलचालै छैन अहिले, भेटघाटै छैन।
भनेपछि उनी महिलाले चाहिँ झुटो चाहिँ सूचना दिएको रहेछन् भन्ने कुरा हामीले बुझ्न सक्छौँ होइन त?
अब कसरी झुटो पनि भन्नु, कसरी साँचो पनि भन्नु होइन। अब व्यक्तिगत रूपमा उसले भनिरहेछ ठोक्काइदिएर निर्भिकै हो, ड्राइभरसँग आएकै हो भनेर भन्छ होइन। अब त्यो त्यसरी भनिरहेको अवस्थामा चाहिँ तपाईँको अब त्यो त सम्झिँदा हो कि जस्तो पनि हुने अनुसन्धान चाहिँ गरिरहेछ।
के छ अनि अब अहिलेसम्म निर्भिक तामाङ कतै छन् भन्ने केही सूचना त्यस्ता फोनहरू आएका छन् छैन तपाईँहरूलाई?
म खै त्यहाँ अब मुख्य कुरो अब मोबाइलमा फोन नम्बर दिनुपर्छ जस्तो चाहिँ मलाई चाहिँ लागेको छ। अब नम्बरै भेटेको छैन मान्छेले भने कन्ट्याक्टमा पनि त आउँदैन। अब त्यहाँ तपाईँले चन्द्र सरलाई कुरा राखेर मोबाइलमा मेरो नम्बर चाहिँ दिनुभयो भनेदेखि कतैबाट कल आउँथ्यो कि, अब त्यहाँ नम्बर थाहा नभएर अब कल नआएको हो कि, अब त्यो केही पनि बुझ्नु सकिएन हौ। त्यो त दिने नै हो नि तपाईँको,
त्यही कुरा त भन्दैछौँ त अहिले हामीले।
त्यो त दिने नै हो नि। अब ल्याइदिएको खण्डमा त दिनु पऱ्यो नि त्यो त अब।
दर्शक महानुभावहरू, हामीले भर्खरै निर्भिक तामाङका हजुरबासँग कुराकानी गऱ्यौँ।
उहाँले भन्नुभयो कि हालसम्म चाहिँ एउटा सानो शङ्का लाग्ने चिज पनि फेला नपरेको जानकारी गराउनु भयो। दर्शक महानुभावहरू, निर्विक हराएको 20-25 दिन पुग्ने बित्तिकै हामी इलाम जिल्लाको रौँ गाउँपालिका 2 हाम्रो टिमै गएको थियो निर्विकलाई खोज्नका लागि, तर निर्भिक तामाङ भेटिएनन्। त्यो समयमा हामी भिर पाखा खोला सबैतिर गयौँ। त्यति मात्रै होइन कि हामीले त्यहाँ ड्रोन सञ्चालन गरेर पनि हेऱ्यौँ, बा ड्रोनबाट पो पत्तो लाग्छ कि भनेर, तर ड्रोनबाट पनि पत्तो लागेन। दर्शक महानुभावहरू, आजको बसेबाट म ग्याबरन बिदाउन चाहन्छु। बिदा दिनुहोस्, नमस्कार। तपाईँको बाँकी समय शुभ बितोस्।